मे धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संश्रय संहर्ता समसन्वितो गुणवती मायामतीत्य स्थितः। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्तसमन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल पूर्ण ब्रह्मा शिवलाई हामी प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल असार कृष्ण पक्ष प्रतिपदा तिथि पूर्वखाडा नक्षत्र असार महिनाको 16 गते आज मंगलबार। तदनुसार 30 जुन 2026 बालवकरण मित्रयोग धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 32 पलाको रहेको छ। प्रातः सूर्योदय 5:13 हुनेछ भने सूर्यास्त 7:02 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज कर्मक्षेत्रमा कामलाई लिएर तनाव महसुस हुनेछ। अन्य इच्छा आकांक्षा पूरा हुनेछन्। परिवारसँग रमाइलो समय व्यतीत हुनेछ। समाजमा प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। आशावादीहरूले झुक्क्याउन सक्छन्। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्न सक्छन्। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर सचेत रहनुहोला। भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नुहोस्। राशि वृष। आज तपाईको लागि कार्यक्षेत्रमा राम्रो उन्नतिका अवसरहरू रहेका छन्। आयमा वृद्धिका योगहरू रहनाले आर्थिक पक्ष सबल रहनेछ। अग्रजहरूका माध्यमबाट कुनै विशेष कार्य सम्पन्न हुने सम्भावना पनि रहेको छ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने प्राप्त हुने योग रहेको छ। विद्यार्थीहरूको आत्मविश्वासमा वृद्धि हुनुका साथै पढाइमा राम्रो स्थिति रहेको छ। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। राशि मिथुन। आज तपाईले व्यक्तिगत जीवनमा ध्यान दिनुपर्ने हुन्छ। आध्यात्मिक क्षेत्रमा धेरै समय व्यतीत हुनेछ। सञ्चित धनमा वृद्धि हुनुका साथै व्यापार व्यवसायमा विस्तार हुने योग रहेको छ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्या रहन सक्छ। व्यर्थको कुरामा समय खेर नफालौं। समयअनुसार कार्य सम्पादित गर्न प्रयास गर्नुहोस्। विद्यार्थी वर्गको साहसमा वृद्धि हुनुका साथै आत्मविश्वास पनि बढ्नेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। आज शुभारम्भमा मठ मन्दिर वा देवस्थानको यात्रा शुभ रहनेछ। समाजमा मान सम्मान बढ्नेछ। घरमा माङ्गलिक कार्यले मन प्रसन्न रहनेछ। घरेलु आवश्यकताको पूर्तिमा धन खर्च होला। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। व्यापार भन्दा सेवामूलक कामबाट लाभ पाइनेछ। सेयर मार्केटको लगानीबाट लाभ मिल्नेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज तपाईले भाग्यको अपेक्षा कर्ममा विश्वास राखेर रोकिएका कार्य प्रारम्भ गर्नुहोस्, सफलता मिल्नेछ। व्यापार विस्तारको लागि थप लगानी लगाउने अवसर प्राप्त होला। त्यसैले भौतिक सुखमा वृद्धि हुनेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव मिल्नेछ। साथै परिवारमा आफन्तसँगको सम्पर्कले रमाइलो जमघट रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। विद्यार्थी वर्गमा भने आजको दिन अति उत्तम रहेको छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको। राशि कन्या। आज दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आध्यात्मिक रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। यात्रामा भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम बन्नाले मनमा उत्साह हुनेछ। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट भने सजग रहनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज आर्थिक लेनदेनमा सतर्कता अपनाउनुहोला। सुरुमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। नोकरी वा पेसामा प्रतिस्पर्धात्मक चलखेल बढ्नेछ। अप्ठ्यारा परिस्थितिसँग सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। मध्याह्नमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा रचनात्मक कार्यमा मन लाग्नेछ। विद्यार्थीहरूको पठन पाठनमा भन्दा खेलकुदमा अधिक समय बित्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ।
पारिवारिक कारणले मन चिन्तित र असन्तोषजनक रहनेछ। अरूको वादविवादमा आफू अग्रसर नहुनुहोला। राजनीतिक क्षेत्रमा जनता जनार्दनको साथ रहनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूलाई भने आज सोचे जस्तो समय रहेको छ। राशि कुम्भ। आज कामको चापबाट फुर्सद पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने दिन रहेको छ। रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। अतिथिको रूपमा सम्मान समेत प्राप्त होला। बोलीको माध्यमले तारिफयोग्य कार्य सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथीसँगको भेटघाटले मन प्रफुल्लित रहनेछ। साहित्य वा लेखन कलामा निखरता आउनेछ, तर आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही लाभांश त्याग्नुपर्ने हुन्छ। राजनीतिमा भने समय त्यति सहज देखिँदैन। राशि मीन। आज मेहनतीहरूको लागि समय निकै उत्साहजनक रहनेछ। चलचित्र वा सामाजिक सञ्जालको क्षेत्रबाट विशेष उपलब्धि हात पार्न सकिनेछ। स्वास्थ्य सबल रहनेछ। साथै शत्रुहरू परास्त हुनेछन्, तर बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। यावन्न तर्केण निराशितापि दृश्य प्रपञ्चस्थ परोक्ष बोधाद विलीयते तावद मुष्य भिक्षो ध्यानादि सम्यक करणीयमेव। तर्कद्वारा मिथ्या हो भन्ने जानेर संसारको निरासन गरे तापनि जहाँसम्म यो संसारको अपरोक्ष ब्रह्म ज्ञानद्वारा आफूलाई विलय हुँदैन तबसम्म ध्यानादिको अभ्यास गरि नै रहनु पर्दछ। शुद्ध तत्पदार्थ प्रत्येक चैतन्य जो साक्षी आफू हो त्यसको शुद्ध तत्पदार्थ ब्रह्मका साथ एकताको प्रत्यक्ष अनुभवलाई अपरोक्ष बोध भनेको छ। मन वाणीको अगोचर ब्रह्मको प्रत्यक्ष ज्ञान कसरी हुन्छ? विषय चिन्तनलाई र चिन्तनकर्ता अहंकारलाई समेत परित्याग गरेपछि बुद्धि अखण्डकार अर्थात् ब्रह्माकार बन्छ। त्यस अखण्डकार बुद्धिमा ब्रह्म अभिव्यक्त हुन्छ र साक्षात अनुभव हुन्छ। यसैलाई ज्ञान भनेको छ। यसरी ज्ञानबाट अज्ञान विनष्ट हुन्छ र अज्ञानको कर्म बाँकी रहँदैन। जड्याम धियो हरति सञ्चिति वाचि सत्यम मनोन्नति दिशति पापमपाकरोति चेतः प्रसादयति दिक्षु तनोति कीर्तिः सत्संगतिः कथय किम न करोति पुंसाम। सज्जनको सत्संगले जडतालाई हटाइदिन्छ, वाणीलाई सत्यताले परिपूर्ण पारिदिन्छ, सम्मानको वृद्धि गराइदिन्छ, पापलाई नष्ट गरिदिन्छ, कीर्तिलाई चारैतिर फैलाइदिन्छ। त्यसैले श्रेष्ठ सङ्गत गर्नु नै श्रेयस्कर हुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुका उपदेशले शिष्यको उत्पन्न ज्ञानद्वारा अत्यन्त कल्याण भएका यस्ता प्रसङ्गले आध्यात्मिक, पौराणिक, वैदिक, साहित्यिक साहित्यहरू भरिभराउ भएका छन्। सत भनेका सद्गुरु हुन्, सङ्गति भनेको गुरुको सान्निध्यता, अन्तेवासी भएका शिष्यहरूको उपसन्नता हो। यसरी ज्ञानवान गुरुको कृपाले आत्मीय स्नेह वात्सल्य पाएर नै शिष्यहरूको उद्धार भएको हो। स्पष्ट छ, श्रीकृष्णको सत्सङ्गले अर्जुनको, श्री सुखदेवका सत्सङ्गले राजा परीक्षितको, श्री रामका सत्सङ्गले भाइ लक्ष्मणको अष्टवक्र महामुनिका सत्सङ्गले राजा जनकको, रानी चुडालका सत्सङ्गले राजा शिखिध्वजको, यमराजका सत्सङ्गले मुमुक्षु नचिकेताको, उदालक आरुणिका सत्सङ्गले श्वेतकेतुको, देवीका सत्सङ्गले हिमालयको उद्धार भएको। यसरी जन्म मृत्युको जन्जालबाट पार भएका प्रसङ्गहरू हाम्रा उपनिषदहरू र पुराणमा प्राप्त हुन्छन्। यी घटना उत्कर्षको द्योतक गरेका छन्। चन्दन शीतला लोके चन्दनमपि चन्द्रमा चन्द्र चन्दनयोर्मध्ये शीतला साधु सङ्गति। लोकमा चन्दनलाई पवित्र र शीतल मानिन्छ। चन्दन भन्दा पनि चन्द्रमालाई झन शीतल मानिन्छ। तर चन्दन र चन्द्रमा भन्दा पनि साधु सन्त महात्मा ज्ञानवानको सङ्गत शीतल मानिएको छ। तीर्थ दर्शन र साधु सन्तको दर्शन दुवैले पुण्य दिन्छ। धारणात धर्म मृत्या हो इति वेद विदुः विदुः। धर्म भन्नाले धारण गर्ने योग्य शास्त्र सम्मत शुभ कार्य र परिहितका कर्महरू भन्ने हुन्छ। गुणवस्तु वा कार्य जुन धारण गर्नु योग्य हुन्छ त्यो नै धर्म मानिन्छ। घृणा लोलुपता जस्ता अवगुणले रहित र वेदमा पारङ्गत गुणवान मान्ने नियम जुन हो त्यो धर्म हो। यत्योभ्युदयन्नी श्रेयस सिद्धि स धर्म, अर्थात् यस लोकमा सबै विषयबाट आनन्द प्राप्ति र परलोकमा मोक्ष प्राप्त चाहिँ हुन्छ त्यो धर्म हो। आचार परमो धर्म अद्रोह सर्वभूतेषु कर्मणां मनसा गिरिया अनुग्रहस्य दान सताम धर्म सनातन। मन वचन कर्मद्वारा सबै प्राणीलाई द्रोह नगर्नु, सबैमाथि अनुग्रह राख्नु, दान गर्नु यी सज्जनहरूले गर्ने सनातन धर्म हो। एउटा मनपर्ने बाटो र अर्को कल्याणकारी बाटो। धन, पद, मान, इज्जत, कीर्ति आदिद्वारा यस जुनीमा आनन्द सुखका साथ चाहिँ बाँच्न चाहनु सतमार्ग मानिन्छ। दया, परोपकार, सद्भाव, सद्विचार, सन्मार्ग, त्याग, तपस्या, पञ्चमहायज्ञ आदि पहिले कठिन र अन्त्यमा परम हितकारक नै श्रेय मार्ग मानिन्छ। परमेश्वरको अनुग्रहबाट पाएको सकल शक्ति सम्पन्न जने मनुष्य योनिलाई सदुपयोग गर्दैन भने त्यस्तालाई शास्त्रले आत्महत्या गर्ने भनेर निन्दा गरेको छ। मानव एउटा सामाजिक प्राणी हो, उसको एउटा निश्चित मर्यादा हुनुपर्दछ। गीतामा भगवान श्रीकृष्णले यसरी भन्नुभएको छ, धर्म विरुद्ध भूतेषु कर्मोस्मिन भरतर्षभ। प्राणीमा धर्ममूलक कामलाई भगवानले आफ्नो विभूतिहरूको गणनामा राख्नु भएको छ। अन्य प्राणीको काम प्रवृत्ति निवृत्ति अर्थात् प्रकृति नियन्त्रित हुन्छ भने मनुष्यमा यो विचारपूर्वक बुद्धि नियन्त्रित हुन्छ। आफ्नो स्वविवेकले सनातनी रूपमा रहनु, त्यसको संरक्षण गर्नु, त्यस अनुरूप आचरण चाहिँ गर्दा अन्तिममा मोक्ष प्राप्त गर्दछ। आज सबै यसै योनिमा भड्किरहेका छन्। धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ मध्ये मोक्षलाई वैदिक धर्म दर्शनमा परम पुरुषार्थ मानेको छ। हुन त चारैवटा पुरुषार्थको परस्परमा सम्बन्ध छ, तर पनि धर्मसँग मोक्षको र कामसँग अर्थको गहिरो सम्बन्ध छ। मनुष्य धर्मको आचरण गरेर यसै अनुसार गर्न सक्यो भने अवश्य नै मोक्षको भागी हुन्छ। मनुष्यले सम्पूर्ण सम्पदा प्राप्त गरोस् र पूर्ण रूपले यसलाई भोगोस्, तर सबै कुरा धर्म अनुरूप नै गरोस्। व्यक्तिले अहंकारको दृष्टिमा पूरा जीवन व्यर्थ गुमाउँदछ। व्यवहारमा हेर्ने हो भने धन सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर बेकारमा फस्दछ। तर आन्तरिक शक्तिलाई निहाल्दछ भने ज्ञानको विकास हुन थाल्दछ अनि जीवन दिव्य मार्गको अवलम्बन गरेर अगाडि बढ्दछ। यहाँ साधारण मनुष्यलाई महापुरुष बनाउने सामर्थ्य राख्दछ। परमात्मासँग प्रशस्त भेटिने मार्ग यही ज्ञानबाट हुन्छ। मोक्षको मार्ग नै ज्ञान हो। जस्तो प्रकारले पुण्यले नै मुक्ति गराउँदछ, त्यसै गरी अज्ञानको नाश ज्ञानबाट हुन्छ। अज्ञानतालाई मेट्नका लागि ज्ञानको अतिरिक्त अरू कुनै उपाय हुँदैन। ईश्वरका स्वरूपका ज्ञानका माध्यमले नै त्यसलाई प्रकाशित गर्न सक्दछ। ज्ञानको प्रकाश सदा हाम्रो आत्मामा उपस्थित भएर रहेको हुन्छ। केवल त्यसलाई आफ्नो विवेकद्वारा जागृत गराउन आवश्यक छ। भगवान प्रकट भएर पनि गुरुको ज्ञान छैन भने उसको साक्षात्कार प्राप्त गर्न सम्भव छैन। गुरुबाट नै परमात्मालाई देख्ने दृष्टि प्राप्त हुन्छ। व्यावहारिक ज्ञान हामीलाई जाने हाम्रो परिवार र गुरुमा प्राप्त हुन्छ। परिवार हाम्रो माध्यमिक पाठशाला हो। यसमा विद्यार्जन गर्न कुनै सीमा हुँदैन। व्यक्तित्व परिमार्जन र परिष्कृत गर्न सक्दछ। माध्यम नै त्यसको के हुन्छ त भन्दा ज्ञान हो। शरीर नश्वर छ, यसको शक्ति एउटा सीमा पार भएपछि बन्द भएर जान्छ, परन्तु ज्ञान शाश्वत हुन्छ। यो मनुष्यलाई अमरता दिलाइदिन्छ। रचनाकार आफ्नो कृतिका कारण संसारबाट विदा भएपछि स्मरण गरिरहन्छन्। जस प्रकार जाने अँध्यारोलाई हटाउनका लागि बत्तीको प्रकाश पर्याप्त हुन्छ, त्यसै गरी अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि ज्ञानको आवश्यकता हुन्छ। सत्य, ज्ञान, सहनशीलता, सहायता, सामाजिकताको अनिवार्य आवश्यकता हुन्छ। यो छैन भने आत्मीयता र भाइचाराको अर्थ पूरा हुन सक्दैन। भनिएको छ कि विद्यादान अरू सबै दानहरूभन्दा सबै श्रेष्ठ हुन्छ। यसका माध्यमले साक्षरता बढ्नुका साथै निरक्षरतालाई मेटाउन सकिन्छ। यो मानव शरीरको उद्देश्य तब मात्र चाहिँ पुरा हुन्छ कि हामी जब आफ्नो ज्ञान अर्कालाई र अर्काको ज्ञान हामी ग्रहण गर्दछौँ। वस्तुतः ज्ञान आर्जन मानव मस्तिष्कका अति आवश्यक छ। ज्ञानी बिना त्यो भोको रहन्छ। मानव जीवन सर्वथा सर्वश्रेष्ठ जीवन हो। यस जीवनलाई ईश्वरको वरदानका रूपमा लिएर सत्य कर्मको बाटोमा हिँड्दै बाँच्नु नै मानव जीवनको सार्थक लक्ष्य हो। यस सृष्टिमा मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसलाई ईश्वरले बुद्धि विवेक दिएर धरतीमा पठाएका छन्। यस्तो जीवन पाएर मनुष्यको आध्यात्मिक उत्थान हुन सकेन भने उसको सारा जीवन व्यर्थ नै गएको हुन्छ। आध्यात्मिक उन्नतिको अर्थ ईश्वरको पहिचान हो। उहाँलाई सार्थक रूपमा पहिचान गर्नु र उहाँका प्रति आस्थावान हुनु यही नै मानव जीवनको लक्ष्य पनि हो। अन्य कर्मका लागि नभई ईश्वरीय मार्गमा हिँड्न सक्नु नै जीवनको सार्थक तत्त्व हो। मनुष्यले जन्म र मृत्युको यस चक्रव्यूहमा रहेर ईश्वरलाई बिर्सने हो भने जीवनको सार्थकता पूर्ण हुँदैन। जीवनको सार्थकता र पूर्ण आनन्दका लागि प्रभु भक्ति नै एक मात्र मार्ग चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।